नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै तपाईहरूका चिनामा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। जस्तो चिनाको कुण्डलीमा शनि पछि चन्द्रमा, चन्द्रमा पछि शुक्र तपाईको कोठामा आयो भने जेठी केटी अथवा धनी केटीसँग त्यस्तो केटो मान्छेको विवाह हुन्छ या केटी मान्छेको जेठो केटो अथवा धनी केटासँग विवाह हुन्छ भनेको छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा अगाडि बुध छ, त्यसपछि चन्द्रमा छ, त्यसपछि शनि ग्रह छ भने पनि जुनसुकै कोठामा बसे पनि त्यो मान्छेको विदेश यात्रा हुन्छ। जस्तो तपाईको अष्टम स्थानमा बुध बसो, भाग्य स्थानमा चन्द्रमा बसो, दशम स्थानमा शनि बसो भने यो मान्छे विदेश जान्छ भन्ने कुरा थाहा हुन्छ। यस्तै दशौं स्थानमा बुध बसो, 11औं स्थानमा चन्द्रमा बसो, 12औं स्थानमा शनि बसो भने पनि यो मान्छे विदेश जान्छ भन्ने कुरा हुन्छ। यस्तै 11औं स्थानमा बुध बसो, 12औं स्थानमा चन्द्रमा, लग्नमा शनि बसो भने यसरी ग्रहहरू चन्द्र, बुध, चन्द्र र शनिको यसरी अन्तर हुँदै गयो चिनाको कुण्डलीमा भने त्यो मान्छे पनि विदेशको यात्रा हुन्छ भनेर शास्त्रले भन्छ र त्यस्तै कुण्डली भएको मान्छे विदेश नै हुन्छ। त्यसरी हामीले तपाईहरूलाई हेर्दा बित्तिकै भन्छौँ तपाईँको मान्छे त विदेश जानुपर्ने, विदेश गएर आउनुपर्ने, विदेश छ यो मान्छे भन्ने कारण के हुन्छ त चिनामा भन्दा तपाईँको त्यो ग्रहले स्पष्ट गरेको हुन्छ। यो मान्छे विदेश जान्छ या विदेश छ या जागिर खाछ या के गरेको छ, यसले के बिजनेस व्यापार गरेको छ या के गरेको छ भन्ने कुरा त्यसरी प्रमाणित हुन जान्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यो श्रीनाथ योग भन्ने हुन्छ र श्रीनाथ योग परेको मान्छेलाई के हुन्छ भन्दा सबै चिज प्राप्त हुन सक्छ भनेको छ। राज्यबाट सेवा सुविधा, मान पद प्रतिष्ठा र आर्थिक स्थितिले पनि सबै सम्पन्न हुन सक्छ भनेको छ। जस्तो श्रीनाथ योग पर्ने मान्छे कस्तो हुन्छ, कुस व्यक्तिको श्रीनाथको योग परेको थियो भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा सप्तम भावको स्वामी दशौं भावमा, दशौं भावको स्वामी र भाग्य भावको स्वामी उच्चको भएर बस्यो भने त्यस्ता मानिसलाई श्रीनाथ योग पर्छ। श्रीनाथ योग पर्ने मान्छेले सबै चिज प्राप्त गर्न सक्छ भनेको छ। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा मृदङ्ग योग हुन्छ। यो मृदङ्ग योगले मानिसको के भन्छ भने मान्छेलाई शक्तिशाली बनाउँछ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा यदि उच्च ग्रह नवांशमा छ अथवा केन्द्रपति भएर बसेको छ र सोगिरी उच्च भएर बलवान भएर बस्यो, लग्नेश बलवान छ भने तपाईलाई मृदङ्ग योग पर्छ।
लग्नपति केन्द्रपति भनेको लग्नेश चौथो, सातौँ र दशौँ स्थान र नवांश भाग्य स्थान भनेको पाँचौँ नौँ स्थान। यस्ता योगहरू पायो भने मानिस शक्तिशाली बन्न सक्छ। विश्वविख्यात लेखक एचजीले वल्सनको विश्वविख्यात लेखक थिए। तिनी कसरी विश्वविख्यात लेखक बन्न सफल भए भन्ने कुरो हुन्छ। उनको पनि चिनाको कुण्डलीमा ग्रहण दोष थियो, तर यो ग्रहण दोष हुँदाहुँदै पनि तर उनी के हुनेछ, विश्वविख्यात लेखक बने, कसरी बने र केयारी बने भन्ने कुरो हुन्छ। किनकि त्यो समय परिस्थिति त ग्रहले योग बनाउँछ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा यो लग्न स्थान, धनस्थान, सप्तम स्थान, बाह्रौँ र दशौँ भावको स्वामी बलियो भएर बस्यो, बृहस्पति ग्रह केन्द्रपति भयो भने तपाईँलाई के हुन्छ, दूरदर्शी शक्तिशाली बनाउँछ तपाईँको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ब्याङ्कमा जागिर खाने कर्मचारीहरूको चिनाको कुण्डली कस्तो हुन्छ? तपाईँहरूको ब्याङ्कमा जागिर खाने चिनाको कुण्डली गजकेशरी योग परेको हुन्छ, शुक्र चन्द्रमा हुन्छ, अथवा तपाईँको लग्नेश र दशौँ भावको स्वामी एक आपसमा बसेका हुन्छन्। त्यस्तो मान्छेको ब्याङ्कको जागिर हुन्छ। अब कुनै मान्छेको हुँदै हुँदैन, ब्याङ्कमा हुँदैन, निजामतीतिर हुन्छ, किन? प्रशासनिक क्षेत्रतिर त्यो चिनाको कुण्डली हुन्छ। त्यसो भएर सबै लोकसेवा दिने मान्छे ब्याङ्कमा जागिर हुँदैन, किन भन्छ, कोही प्राइभेट हुन्छन्, कोही सरकारी हुन्छन् भने कुनै निजामतीतिर हुन्छन्, कुनै हस्पिटलतिर हुन्छ। त्यो ग्रहले तनाइ यो क्षेत्रमा ठिक छ है भनेर स्विच जलाई गर्यो, त्यसले त्यही क्षेत्रको कार्य गर्छ। ग्रहले त्यही क्षेत्रको कार्य गराउनुलाई सक्रिय गराउँछ। यस्तै हाम्रो शरीरमा जलोदर रोग भन्ने लाग्छ। यो जलोदर रोग भन्ने किन लाग्छ, कसरी लाग्छ भने शनि कर्कट राशिमा, चन्द्रमा मकर र कुम्भ राशि। यदि तपाईँको चिनाको कुण्डली बसेको छ, लग्नको मालिक छैटौँ स्थानमा गएर राहु र मङ्गल अङ्गारक योग पर्यो भने उसको अङ्गहरू, पेटहरूको सर्जरी अपरेसन हुन्छ र कुनै अङ्गहरू प्रत्यारोपण हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यो सुनिश्चितता हुन्छ, किनकि ग्रहले त्यो योग बनाएरै बसेको हुन्छ, त्यो हुन्छ। र घरमा कलह र अशान्तिको वातावरण सिर्जना हुन्छ, के कारणले हुन्छ? कसैको घरमा हुन्छ, कसैको बच्चा घरमा जन्मियो भने 4 वर्ष 5 वर्षमा बिहानदेखि बेलुकासम्म 10 चोटि रुन्छ, त्यसलाई भनिन्छ कलह स्थान। चन्द्रमासँग पाप ग्रह बस्यो र त्यस्ता 3वटा कोठामा बस्यो भने त्यो घरमा त्यो बच्चा त्यसरी जन्मियो भने कलह अशान्ति हुन्छ, झैझगडा र त्यो बच्चा दिनमा 4-5 पटक रोइरहन्छ भनेको छ। अब के कारणले रुन्छ त? अब मोबाइल तपाईँले खेलाउन दिनुहुन्छ, मोबाइल चार्ज गर्नु पऱ्यो ले भनेर मागेर खोसेर राख्नुहुन्छ, रुन्छ कि? खाना खान आइज बाबु भन्नुहुन्छ, खाना खान नआएर हानेर रुन्छ कि? पढ भनेर पढ्न नमानेर रुन्छ कि? कहीँ खेल्न गएर खेलेर लामो समय आएन भनेर पिट्नुहुन्छ र कुट्नुहुन्छ, हान्नुहुन्छ र रुन्छ कि? त्यस्तो व्यक्तिहरू के हुन्छ भने कलह हुन्छ। र यो हाम्रो शरीरमा यी कुष्ठ रोगहरू छन्, छालाका समस्याहरू पनि छन्, यो चन्द्रमाको कारणले हुन्छ भनेको छ। शनि र चन्द्रमाका कारणले कुष्ठ रोगहरू उत्पन्न हुन्छ शास्त्रले भन्छ। यस्तै हाम्रो जीवन पद्धतिमा विभिन्न उन्माद प्रवृत्तिका योगहरू हुन्छन्। उन्माद प्रवृत्तिका योगहरू भने चाहिँ मानिसहरू पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खानपिन गरिसकेपछि उसले केही बदमास कार्य अथवा केही नराम्रो कार्य गर्नै पर्नेलाई के भन्छ, उन्माद प्रवृत्ति, त्यो गराउँछ। कसैले पेय पदार्थ, लागु पदार्थ खाएर गर्छ, कसैले नखाएर पनि गर्छ। त्यसो भएर के हुन्छ, चिनाको कुण्डलीमा योगहरू हुन्छ। समय परिस्थिति आइसकेपछि के हुन्छ भन्दा ग्रहले तपाईँलाई सुनिश्चितता राम्रो र नराम्रो फल दिन बाध्य गराउँछ। ती भनेका के हुन्? ग्रहका योगहरू। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी चिनाका कुण्डलीमा हरेक योग र विधि रहेका छन्। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा ग्रहण दोष छ। ग्रहण दोष के कारणले हुन्छ र ग्रहण दोषले के शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा। के कारणले ग्रहण दोष बन्छ त चिनामा?
यो ग्रहण दोष हुनुपर्ने कारण के थियो, विज्ञानले के सिद्ध गर्यो र ज्योतिषी एस्ट्रोलोजरले के सिद्धान्तन गरे भन्ने कुरो हुन्छ। र यो अनुसन्धान गर्दै जाँदा सिद्धान्तमा नियमित भएर प्रमाणित हुन्छ। जस्तो परापूर्व कालमा जब हामीले अनुभव गर्छौँ, जब बच्चा जन्मिन्छ, जब बच्चा जन्मेपछि मुठी पारेर जन्मिन्छ र उसले आकाशतिरै हेरेर खेलिरहन्छ, किन भन्दाखेरिमा यसको अध्ययन गर्न थालियो। आकाशतिरै हेरेर बच्चा खेलिरहन्छ किन भन्दा आकाशमा ताराहरू देखिन्छन्, यी ताराहरू कहिले देखिन्छन्, कहिले देखिन्नन्, कहिले चाहिँ कता घुम्छन्, कहिले दकुर्छन्, यो के हो भनेर अध्ययन गर्न थालियो। त्यस्तै जन्मिसकेपछि उसको चिनाको कुण्डली विश्लेषण गरियो। विश्लेषण गरिसकेपछि उसलाई कस्तो ग्रह लिएर आयो त, के के ग्रह कहाँ बसेपछि कसरी के भयो त कति कति वर्षमा, त्यसको विश्लेषण गर्दै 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 जाँदा आज के भयो, यो प्रमाणित हुनुभयो। यस्तैमा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कार्यको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म रूपन्देहीबाट एउटा जन्ममिति 56/10/20 8:30 बजे बिहान रूपन्देही।
ए हजुर, 2056 साल 10 महिना कति गते,
20 गते।
समय भन्नुहोस्।
8:30 बिहान।
बिहान 8:30, जन्म जिल्ला
रूपन्देही।
ल 2056 साल 10 महिना 20 गते बिहान 8:30 बजे, जन्म जिल्ला रूपन्देही होइन?
हजुर।
के बारको जन्म? यहाँ बिहिबारको जन्म आउँछ, धनु राशि आउँछ।
हो, फनिसरा नाम।
सरकारी जागिर छैन, विदेश जानुपर्छ भनेको छ, क्यार्नु भए?
विदेश जाने प्रोसेस गरेको, विदेश भिसा आएन, त्यसो भयो।
आउँदैन, दुईचोटिसम्म भिसा रिचेक हुन्छ, बिहा पनि भएको छैन भन्छ, बिहा गर्नुभयो?
बिहा भयो।
हजुर,
भयो भयो भयो।
अनि कति वर्षमा बिहा गर्नुभयो?
यस वर्षको माघमा।
अब तपाईँको यो चिनाउ कुण्डली अहिले उहाँ कति वर्षको हुनुभयो भन्दाखेरिमा 56ले 24, 25, 26 वर्षको हुनुभयो होइन?
27 लाग्यो।
27 लाग्नुभयो, एक वर्ष हो भने त जागिरे केटो, जागिर खाने, बिहा विदेश गएको, जागिर खाएको बिजनेसम्यान राम्रो केटो पाउनुभयो भन्छ त कस्तो पाउनुभयो त जो?
हजुर, राम्रो केटो पाइयो। हो, देश।
र राष्ट्रपति योग छ, माङ्गलिक हुनुहुन्छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2056 साल 10 महिना 20 गते बिहिबार परेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। राशिमा धनु राशि छ। अब लेडिज मान्छे हुनुहुन्छ कि जेन्ट्स मान्छे हुनुहुन्छ, जे भयो भने धनु राशि आउँछ। लग्न स्थान मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। लग्न स्थान बुध र मङ्गल छ, राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख छैन। बिहा गरेको 6 महिना 1 वर्षभित्र 18 महिनाभित्र श्रीमानबाट टाढा बस्नुपर्छ। श्रीमानसँग कुरोकानी मिल्दैन। श्रीमान विदेश, आफू नेपाल, आफू विदेश, श्रीमान नेपाल बनेको छ। यदि श्रीमान हुनुहुन्छ विदेश, एकै ठाउँ जाने हो भने जान दिँदैन, ग्रहले बिस्तारै चेक भइरहन्छ भनेको छ। यो राष्ट्रपति योग पऱ्यो। लग्नस्थान मङ्गल रक्त सञ्चारको समस्या, अल्छीपना बढी, गायन क्षेत्र, कला क्षेत्र, सञ्चार क्षेत्रतिर वाचक बनाउँछ, एफएम रेडियो टेलिभिजनमा कार्यक्रम गराउने बनाउँछ। लग्नस्थानमा बुध र मङ्गलले ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर पनि बनाउँछ, म्याथ विषयको लेक्चर पनि बनाउँछ भनेको छ। लग्नस्थानमा बुध छ, लग्नस्थानको बुधले ढिला सुस्ती हुन्छ। ढिला सुस्ती अब बिहा हुन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि पुत्र जन्मिन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि विदेशी नागरिक हुन ढिलो हुने हो, त्यो चाहिँ ग्राहेरै छाड्छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थानमा शनि बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, जिरोबाट सुरु गर्यो भने हिरो पनि बनाइदिन्छ भनेको छ। शनि र बृहस्पति विवादी योग छ। विवादी योगले पढाइ ब्रेक हुन्छ, एउटै विषय लागेर पछाडि पार्छ। यो डिभिजनमा पास हुन्छु भनौँ भने 1-2 नम्बर नपुगेर फेल गरिदिन्छ अथवा 1-2 नम्बरले डिभिजन फुत्किन्छ भनेको छ। शनि र बृहस्पति विवादित योग छ। चौथो स्थान पाँचौँ स्थान कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तम अष्टम नौ दशममा कुनै ग्रह छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर थन्काइ नसक्ने धन दिन्छ। 11औँ स्थानमा शुक्र र चन्द्रमा छ। लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले जेठो केटो इन्टरकास्ट बिहा हुनु अथवा 1-2 वर्ष जेठो पर्नु। 12औँ स्थानको सूर्यले विदेशै जानु, आँखाको समस्या आउनु। 12औँ स्थानमा सूर्य र केतु सूर्यग्रहण छ। सूर्यग्रहणले जन्म दिने माता पिताको, बिहा गरेर जाने घरमा सासू ससुराको केही सानोतिनो सर्जरी अपरेसन भएको पर्नु, ससुराजीको पैतृक सम्पत्तिमा विवाद आउनु सूर्यग्रहणले भनेको छ।
अब यो सूर्य केतु र सूर्य सूर्यग्रहणको शान्ति गरे त जागिर खाने कुण्डली हो त। ग्रहले के भन्छ? सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन भन्छ नि। हो, त्यसो भएर 12औं स्थानमा सूर्यग्रहण छ, लग्नमा मङ्गल माङ्गलिक हुनुहुन्छ, शनि र बृहस्पति विवादित योग छ। यो ग्रह शान्ति गर्नुहोस्, विदेश होइन, अमेरिका होइन, जुनसुकै देशमा जान पनि सकिन्छ, डिपेन्डेन्ट भिसा आउन पनि सक्छ, जागिर खाए उच्च अधिकारी हुन पनि सकिन्छ। अब अहिले तपाईँको मान्छेलाई के चलेको छ भने बुध ग्रह चलेको छ, बुध ग्रहले विदेश जान दिँदैन भन्छ शास्त्रले। लग्नको बुध ग्रह चल्यो भने घर बना, जग्गा किन, जागिर खा, छोरो छोरी जन्मा भन्छ, सन्तान प्राप्ति योग हुन्छ भन्छ। त्यसो भएको कारणले बुढैसँग जाने हो, अस्ट्रेलिया अमेरिकातिर हुनुहुन्छ भने चाहिँ राष्ट्रपति योगको यो ग्रहको शान्ति गर्ने मजासँग हुन्छ, नत्र भने अलि गाह्रै हुन्छ। सूर्य ग्रहण छ, उता राष्ट्रपति योग छ, नेपालको विद्यादेवी भण्डारीलाई हेरे पुग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो सर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा।
हजुर, तपाईँको बहिनीको बारेमा जन्मतिथि बताउनुहोस्।
2060 साल 4 महिना 14 गते।
हजुर हजुर हजुर, 4 महिना 16 गते
14 गते
14 गते, समय भन्नुहोस्।
बेलुकी 7 बजे,
जन्म जिल्ला?
काठमाडौँ थापाथली।
बेलुका 7 बजे, जन्म जिल्ला काठमाडौँ हो।
हजुर हजुर,
2060 साल 4 महिना 14 गते बेलुका 7 बजे, जन्म जिल्ला काठमाडौँ। के बारको जन्म? यहाँ बुधबारको जन्म, कर्कट राशि आउँछ।
बुधबारै हो, कर्कट राशि नै हो। हजुर।
अनि तपाईँको बहिनी त सरकारी जागिर छैन, विदेश जानुपर्छ भनेको छ, के गर्नु भयो?
छैन सरकारी जागिर,
ए हजुर, पढाइमा डिस्टर्ब गर्छ, सरकारी जागिर हुँदैन, विदेश जाने ग्रह हो, के गर्नु भएको छ?
यतै छिन्, यतै छिन्।
अनि औँसी तिथि योग छ, औँसी तिथि योगले पढाइमा पनि डिस्टर्ब गर्छ भन्छ, के गर्नु भएको छ?
पढाइ +2 दिएपछि त्यसपछि पढिनन्। विदेश जान्छु भनेर लागेको थिइन्, विदेश पनि असफल भयो, त्यतिकै बसिरहेकी छिन्।
बिहा हुन पनि गाह्रो छ, सरकारी जागिर त छँदै छैन, विदेशको पनि असफल भइसक्यो के अरे होइन?
हजुर, दुई तिनचोटि गरेको विदेश जानु।
यो टेलिभिजन हेर्दै हो। उहाँले भन्नुभएको छ 2060 साल 4 महिना 14 गते बुधबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। तपाईँको बहिनी अश्लेषा नक्षत्रमा जन्मेकी छिन्। यो अश्लेषा नक्षत्रको शान्ति गर्नु सबभन्दा पहिला। महिनामा एकचोटि पर्छ यो अश्लेषा नक्षत्र। त्यही अश्लेषा नक्षत्र परेका दिनै शान्ति गर्नुहोस्, किनकि श्रावणको महिना, कार्तिकको महिना, चैतको महिना, पुसको महिना यी नक्षत्रमा परेपछि शान्ति गर्नु भनेर पात्रको पछाडि लेखाएको छ। तपाईँलाई विश्वास लाग्दैन त्यहाँ हेर्नुहोस्, त्यहाँ विश्वास लाग्दैन पञ्चाङ्ग, बेल पञ्चाङ्गमा हेर्नुहोस्। अश्लेषा नक्षत्रमा परेको मान्छेको जीवन दुःखदायी नै हुन्छ भनेर शास्त्रले लेखेको छ। विकृति विसङ्गति गराइदिन्छ र कसैले फसाइदिन पनि सक्छ भनेको छ। तपाईँको बहिनीको चिनाको कुण्डली विदेश जाने हो भने मैले विदेश पनि गएको छैन भन्नु, विदेशको भिसा रिजेक्ट भइसक्यो त अनि के जाने दुईचोटि। लग्न स्थानमा कुनै गरेको छैन, दोस्रो स्थानमा मङ्गल छ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति अवरोध गर्छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको बनाउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ, पशु चौपायाबाट हानि नोक्सानी हुन्छ। यस्ता मान्छेले पशु जनावर गाई पाले पनि हुँदैन, कुखुरा फारम गरे पनि हुँदैन, पशु चौपाए बाख्रा पाले पनि हुँदैन, सबै हानि नोक्सानी हुन्छ भनेको छ दोस्रो स्थानको मङ्गलले। तेस्रो स्थान चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको त हाड विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, न्यायाधीश सम्बन्धी अध्ययन गर्नुपर्छ। 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढेर बुझेपछि म डाक्टर पढ्नुपर्छ, म इन्जिनियर पढ्नुपर्छ, म वकिल न्यायाधीश हुनुपर्छ भनेर बुझ्यो भनेपछि मान्छे डाक्टर हुन्छ, नत्र भने 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। 8 क्लास 12 भनेको यति 11 12 पढ्ने छोड्ने। पञ्चम स्थान राहु 11औं स्थानको यति यस्तै बिहा गरेको आफ्नो केटाको पनि श्रीमानको पनि रहेछ भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। महिनावारी पेट सम्बन्धी समस्या आउनु, सन्तान भए पनि खेर जानु, सन्तान आफूभन्दा अगाडि गइसक्नु जन्मे पनि भन्छ। पञ्चम स्थान राहु 11औं स्थान केतुले। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा सूर्य चन्द्रमा शुक्र छ। सप्तम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सप्तम स्थानको चन्द्रमा र सूर्यले पाइलट बनाउँछ, एरोस्टेल बनाउँछ। शुक्र र सूर्य र शुक्रले नर्स बनाउँछ, भेटनेरी, जेटी, अयब, कृषि, ल्याब टेक्निकल लाइसेन्स लिनुपर्छ। शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टाहरू पर्छ।
सप्तमी स्थानमा सूर्यले पति सुख पनि छैन, बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र बुढोबाट टाढा बस्नुपर्छ, सम्बन्ध विच्छेदतिर धकेल्छ भनेको छ। सप्तमी स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले सरकारी जागिर पनि हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। अष्टमी स्थानमा बुध र बृहस्पति छ, अष्टमी स्थानको बृहस्पतिले पुलिस केस पनि लाग्न सक्छ जीवनमा भनेको छ। अष्टमी स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। 9 दशौँमा कुनै ग्रह छैन, 11औं स्थानमा केतु छ, 11औं स्थानमा केतुले कीर्तिहरू राख्छ, नामहरू राख्छ, धन दिन्छ। 12मा कुनै पनि ग्रह छैन। तपाईँको बहिनीलाई के छ त? अब कुनै गुरुले के भन्यो होला त्यहाँ भन्दाखेरिमा यो द्वितीय औँसी हो, छोड्दो औँसी हो, औँसीले केही असर गरेको छैन, केही पनि हुँदैन भन्यो होला, एक नम्बर कुरा। दुई नम्बर कुरामा माङ्गलिक पनि छैन नि, केही पनि छैन, एकदम राम्रो छ भनिदियो होला। यहाँ औँसी तिथिले छोयो, छोड्दो औँसी होस् या लाग्दो औँसी होस्, एक नम्बर कुरा। दुई नम्बर कुरा के छ भने काल सर्पयोग पऱ्यो, आंशिक काला सर्पयोग पऱ्यो। पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु, मङ्गल ग्रह मात्र बाहिर छ, आंशिक नागयोग पऱ्यो। आंशिक नागयोगले के गर्छ त? नवै ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि रोकिदिन्छ भने। त्यसो भएको कारणले के गर्ने? यो औँसी तिथि योग नौ ग्रहको शान्ति गर्ने। अब यो पिपलका बुटामा गएर 15 मिनटमा आधी घन्टामा नौ ग्रहको शान्ति हुन सम्भव छैन के। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्ने। अब यो नौ ग्रहको शान्ति गर्दा नौ थरीको टिको, नौ थरीको अन्न, नवै थरीका जनावरका फोटा, नवरत्न, पञ्चधातु, यी सबै पृथ्वीमा जति छ सबै दान गर्नुपर्छ। अब त्यो सम्भव होला त? कोहीले सक्छ त? अब विधि पद्धति जाने सजिलै छ तरिका, नजानेपछि लङ्कामा सुन्छ कान मेरो बुझ्छ। अब बृहस्पति ग्रहले दुःख दिएमा हात्ती दान गर्नुहोस्, भूमि दान गर्नुहोस् भनेको छ, घडेरी दान गर्नुपर्छ। अब त्यसको विधि पद्धति जाने, यसो माटो उठाएर यो 5 रुपियाँ अथवा एक पुरा पैसो राखेर अनि माटो किनियो, त्यो दान गर्ने तरिका छ। के हुन्छ नि, यो पृथ्वीमा जन्मिसकेपछि जीवन जिउन चाह्यो भने सजिलो तरिकाले जिउन सकिन्छ। अब जिउन जानिएन भनेपछि के हुन्छ भने दुःखदायी नै हुन्छ। त्यसो भएर सजिलो बाटो त सबैलाई हिँड्न सजिलो हुन्छ, उकालो बाटोमा गाह्रो हुन्छ। त्यसो भएर अब मैले त तपाईँहरूलाई के भन्छु भन्दाखेरि विभिन्न चिज, केही पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खानु होला, तर हरेस नखानु होला। यो जीवनमा हरेस खाने हो भने कामै गर्दैन कि। म यो बन्छु, यो गर्छु, यो गरेरै देखाउँछु भनेर अगाडि बढ्नु सब अवश्य पनि सफल हुन्छ। त्यो मर्नुभन्दा पहिला खुट्टा तान्ने होइन। त्यसो भएर आफूले विचार गर्ने चाहिँ यो ग्रह शान्ति गरेर भिसा लाउनुहोस्। अहिले राहु ग्रह चलेको छ, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहन पर्छ, विदेश जान मन लाग्छ, जन्म दिने मातापिता दाजुभाइ इष्टमित्रबाट टाढा रहन्छ। 22 वर्षदेखि 30 वर्षमा लेखेरै राख्नु होला, आफ्नो जन्मदिने मातापिताको केही सर्जरी अपरेसन हुनु या बिहा गरियो भने घरबार नहुनु, बिहा गरिएको छ भने सासू ससुरा कसैको, अथवा त्यो भएन भने वृद्ध हजुरबा हजुरआमा अङ्कल कोही गुमाउनु पनि सकिन्छ भने चाहिँ भयङ्कर नराम्रो ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ। यो सङ्कटा ग्रह चलेलाई मान्छे विदेशै जान खोज्छ भनेको छ। यस्तै भन्छ दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नातिनीको बारेमा।
हजुर, नातिनीको जन्मतिथि भनौँ।
2080 साल असार 29 गते बिहान 7:45 गुरु।
हजुर, 2080 साल 3 महिना 29 गते बिहान 7:45, जन्म जिल्ला हजुर?
हजुर काठमाडौँ हो गुरु।
काठमाडौँ नै हो। ल, 2080 साल 3 महिना 29 गते बिहान 7:30 बजे, जन्म जिल्ला 7:45 होइन हजुर?
हजुर हजुर।
अनि शुक्रबारको जन्म, बिर्ख राशि आउँछ के रे?
हजुर हजुर।
अब तपाईँको नातिनीको अब गुरु चण्डाल दोष छ, 12औं स्थानमा सूर्य छ, यो चिनाउ कुण्डली अब विदेशै जाने कुण्डली हो के रे? अहिले त सिद्धा ग्रह चल्या एकदम राम्रो छ भन्छ त।
हजुर हजुर।
सिद्धा ग्रह चल्या छ, जन्मदिने मातापिताले जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, मातापिता विदेश भए घर आउनु राम्रो छ त अहिले?
हजुर
ठिकै छ। अनि पिताजीको जागिर छ कि विदेश?
हजुर हजुर जागिर हो।
अहिले एकदम राम्रो ग्रह चल्या छ, नर्मल जन्मिएकी हुन्?
हजुर हस्पिटलमा
नर्मल जन्मिए कि अपरेसन भयो?
अपरेसन भयो।
ए, आमालाई नराम्रो गरेर चल्या होला, ठिक छ। ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2080 साल 3 महिना 29 गते शुक्रबारको जन्म, रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। अब वेदकुमारी, बालकुमारी, विष्णु, विमला, बिन्दु, अब के के राख्नु भएको छ गुरुले, त्यो गुरुहरूको कुरो होला त्यहाँ। रोहिणी नक्षत्र वृक्ष राशि आउँछ। रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। चन्द्रमाको नक्षत्रले अथाह धन सम्पत्ति दिन सक्छ भनेको छ। चर लग्नबाट सुरु भएको छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि थन्काइ नसक्ने धन आउँछ भनेको छ। 7 वर्षसम्म आउँदो रहेछ कि नै हेर्नुहोस् तपाईँले। लग्नको मालिक चन्द्रमा 11औं स्थानमा उच्चको भएर बस्यो भने थन्काइ नसक्ने धन आउँछ भनेको छ। लग्न स्थानमा बुध र शुक्र सिनेमाको मालिक 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ, विदेशमा पनि हुन्छ, नेपालमा पनि हुन्छ भनेको छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, पैतृक सम्पत्तिमा विवाद आउँछ, पशु चौपायाबाट हानि नोक्सानी हुन्छ, पशु चौपाया पाल्न मिल्दैन आफूले भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थानमा केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। पञ्चम स्थान, छैटौँ स्थान, सातौँ स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनि सोगिरी छ। शतायु यस्ता मान्छेको 105 वर्षको आयु हुन्छ भनेको छ। भाग्यस्थानमा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले वकिल, न्यायाधीश, साइन्स डाइरेक्टर बनाउँछ, मेडिकल डाइरेक्टर। दशौं स्थानको बृहस्पतिले कपडाको स्टोरको मालिक बनाउँछ। दशौं स्थानको राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अरबौँ खरबौँ बिजनेस व्यापार गरियो भने डुब्छ भनेको छ। 11औं स्थानमा उच्चको चन्द्रमा छ। 11 स्थानको उच्चको चन्द्रमाले उच्च अधिकारी बनाउँछ, अथाह धन दिन्छ भनेको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले इन्टरकास्ट जेठो केटो विवाह हुन पनि सक्छ भनेको छ। अब लग्नको मालिक, भाग्यको मालिक लग्नमा बस्नु, लग्नको मालिक आयस्थान बस्नु धेरै राम्रो हुन्छ भनेको छ। 7 वर्षमा सिद्ध ग्रह चलेको छ। 7 वर्षमा सिद्ध ग्रह चले सर्वकार्य सिद्धि भनेको छ, राम्रो हुन्छ भनेको छ, धेरै राम्रो छ। र यो बृहस्पति गुरु चण्डाल दोषो शान्ति गर्नु 7 वर्षसम्म आफूभन्दा पछाडि भाइ पनि आउन सक्छ, बुवाले माताले जागिर खाए प्रमोसन हुने, घर बनाउने, घरका तला थप्ने, गाडी किन्ने, कार किन्ने, धेरै राम्रो ग्रह चलेको छ। 7 वर्षमा मान्छे पनि जति दिन बढ्दै जान्छ त्यति राम्रो बन्दै जान्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र रहेका हुन्छन्, तिनीहरूले शुभ अशुभ फलहरू दिन्छ। तपाईँहरूले दैनिक यो टेलिभिजनमा कार्यक्रम हेर्नुभयो भने केही कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। ज्ञान भन्ने कुरा, ज्ञानको सागर कहिले पनि भरिँदैन। ज्ञान भन्ने कुरा जति आर्जन गरौँ त्यति बढ्दै जान्छ। हामीले खानाहरू पनि खायौँ भने पेटमा के हुन्छ भने भरिन्छ, अगाउँछ, तर ज्ञान भन्ने कुरो कस्तो शक्ति छ, यो मस्तिष्कमा कतिसम्म अटाउँछ भन्ने कुरा हो। एउटा मानिसको मेमोरी 12 लाख जिबी हुन्छ। एउटा सफ्टवेयरमा कति संसार अटाएको छ भने त्यस्तै एउटा मानिसको मस्तिष्क मेमोरीमा संसारमा सबै चिज अटाउन सक्छ। त्यसो भएको कारणले ज्ञान भन्ने कुरा मान्छेलाई चाहिन्छ। भगवानले त भन्नुहुन्छ वाल्मीकि पनि मूर्ख थिए, मूर्खबाट पनि केही ज्ञान लिन सकिन्छ। त्यसो भएको कारणले सबै कुराहरूको के हुन्छ भने मानिसलाई चाहिने आवश्यक छ। त्यसो भएर हामीले तपाईँहरूलाई यही विधि पद्धतिमा जानकारी गराउँछौँ। जस्तो श्रावणको महिना, कार्तिकको महिना, पौषको महिना, चैतको महिना जन्मेपछि विशाखा नक्षत्र, ज्येष्ठा मूल, अश्लेषा नक्षत्र, आद्रा राहुको नक्षत्र, रेवती बुधको नक्षत्र, शतभिषा राहुको नक्षत्र, मघा अश्विनी भनेको केतुको नक्षत्र, यिनीहरूलाई पित्तरको नक्षत्र भनिन्छ। यो नक्षत्रमा जन्मिने मान्छेको जीवन अलि दुःखदायी हुन्छ। त्यसो भएको कारणले अब जेठको महिना जन्मिया छ, असारको महिना जन्मिया छ, भदौको महिना जन्मिया छ, खोइ मेरो त मूल परेको, मेरा छोरा पनि छन् छोरी पनि छन् भन्नुहुन्छ, त्यो होइन। तपाईँलाई श्रावण, कार्तिक, चैत र पौषको महिना जन्मियो भने त्यो शान्ति स्वस्ति गरे केही फरक पर्दैन, कुनै दोष लाग्दैन। त्यस्तै हामीले ती नक्षत्रमा जन्मिन्छ र औँसी जन्मिनाले के हुन्छ त? शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी। तपाईँ शुक्ल पक्षको औँसीमा जन्मियो भने मान्छेलाई शुभ फल दिन्छ। चतुर्दशी औँसीमा जन्मियो, अति गण्डपात युगमा जन्मियो, तिथि घट्दो तिथिमा जन्मियो, छे तिथिमा जन्मियो भने के हुन्छ? अशुभ हुन्छ। तपाईँहरूले पात्रोको पछाडि गएर त हेर्नुहोस्, अशुभ जन्म फल भनेर लेखिएको छ त्यहाँ। कुन नक्षत्रमा जन्मियो, कुन तिथिमितिमा जन्मियो, के गर्ने, एउटै नक्षत्रमा जन्मियो के गर्ने, पात्रोको पछाडि लेखेको छ। एउटै नक्षत्रमा जन्मिँदा के हुन्छ भनेर लेखेको छ। एउटै नक्षत्रमा घरमा जन्म दिने माता पनि जन्मियो, पिताको पनि एउटै नक्षत्र छ, सन्तान छोराको पनि छोरीको पनि एउटै नक्षत्र छ, तिनजनाभन्दा बढीको एउटै नक्षत्र छ, तिनजनाभन्दा बढीको एउटै नक्षत्र भयो, एउटै अक्षर आयो भने हो, त्यो पाउ फरक पर्यो भने केही असर गर्दैन भनेको छ। तर आफूलाई त्यति डाउट लाग्छ, शङ्का लाग्छ भने त्यो नक्षत्र परेको दिन सुनरूपी नक्षत्र बनाएर दान गर्नाले अथवा शान्ति गर्नाले शुभ फल मिल्छ भनिएको छ। हो, त्यसो भएर के भन्छ भन्दा जसको ग्रह कमजोर छ त्यसैलाई एउटै तिनवटा नक्षत्र एउटै घरमा भयो भने मृत्यु बराबरको दुःख कष्ट दिन्छ एकजना व्यक्तिलाई भनेको छ। अब त्यो तपाईँहरू विश्वासै गर्नु। त्यसो भएर कति मान्छेलाई विश्वास नलाग्न पनि सक्छ। आज 20 गते हो, आज बुधबार हो, यो कहाँबाट विश्वास गर्नुभयो त? क्यालेन्डर पात्रोबाट। त्यसो भएर त्यसलाई विश्वास गर्ने नगर्ने आफ्ना कुराहरू पनि हुन्छ। हामीले त्यो भन्नुभन्दा पनि यहाँ त के हो भन्दा तपाईँको जन्मेको साल, महिना, गते, समय बताउनुहोस्, जन्म जिल्ला बताउनुहोस्, तपाईँको सरकारी जागिर किन भएन त, तपाईँको भिसा रिजेक्ट किन भयो त, तपाईँले पढाइ किन छोड्नुभयो त, तपाईँ कहाँ हुनुहुन्छ त, तपाईँले के गर्दै हुनुहुन्छ त, यसको बारेमा जानकारी ग्रहले दिन्छ। त्यसो भएर तपाईँले मैले जागिर खान खाएको छु भने होइन कि म विदेश जान खोजेको थिएँ भिसा रिजेक्ट भयो भन्नुहुन्छ र होइन नि त। जन्ममितिको आधारमा, तपाईँको एउटा जन्ममितिको आधारमा तपाईँको रूप, रङ, वर्ण, अवस्था, व्यवस्था र परिस्थिति बताउनु पर्छ। तपाईँहरूलाई त सजिलै लाग्छ, तर पढेपछि सजिलै छ, नपढेपछि गाह्रो छ। हजारवटा कुरा भनेर दुईवटा कुरा मिलाएर हो मिला भन्ने होइन कि।
सबैभन्दा पहिला यहाँ तपाईँको बार मिल्नु पर्यो, राशि मिल्नु पर्यो, नक्षत्र मिल्नु पर्यो, अक्षर मिल्नु पर्यो र तपाईँले गरेको कार्य मिल्नु पर्यो। मान्छे अब जागिर खाइरहेछ, तपाईँ त विदेश जानुहुन्छ भन्दै हुन्छ। तपाईँको सरकारी जागिर पनि छ, जागिरबाट विदेश पनि छ। भनौँ भने ए जागिर खाएको छु, जागिरबाट विदेश पनि गएर आएको भने मिल्यो भनेपछि बल्ल भयो। त्यसो भएको कारणले के हुन्छ भन्दा विश्वास हुनुपर्छ सबभन्दा पहिला, र विश्वास लाग्ने कुरा गर्नुपर्छ। त्यो विश्वास लाग्ने कुरा कहाँबाट हुन्छ, कसरी हुन्छ भने हो। त्यसो भएर के हुन्छ भने हामी पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहको बारेमा जानकारी लिन्छौँ। पृथ्वीमा बसेर आफ्नै छोराले के गरेको छ, छोरीले के गरेको छ, आफ्नै श्रीमतीको चित्र चरित्र के छ थाहा छैन, अनि चाहिँ ब्रह्माण्डको बारेमा थाहा हुन्छ त? तर त्यो होइन। तर एउटा जन्मेको तिथिमितिको आधारमा ग्रह दिन दशाको बारेमा थाहा पाउन एउटा जानकारी लिने उद्देश्य। त्यसो भएर कारणले के छ त, चित्र चरित्र र आफ्नै श्रीमतीको चरित्रको बारेमा जानकारी लिएको हुँदैन, आफ्नै छोराको बारेमा, छोरीको बारेमा, आफ्नै बारेमा भनेपछि अन्यको जानकारी दिने भन्ने कुरो पनि हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफ्नो घरमा भगवान्ले भन्नुहुन्छ, यदि तिमीसँग केही चिज छ त्यसको चाहना कम हुन्छ अरे, जे चिज तिमीसँग छैन नि त्यसको चाहना बढी हुन्छ भनेर भन्नुहुन्छ कि। त्यसो भएर जो मान्छेसँग जे चिज खाइरहेको छ त्यसलाई त्यो चिज खान मन लाग्दैन, जो चिज उसँग छैन उसलाई त्यही चिजको इच्छा र आकाङ्क्षा बढी हुन्छ। त्यसो भएको कारणले हामीसँग के छ त भन्दाखेरि सबैभन्दा म तपाईँहरू देख्छु, सबैभन्दा बिग्रेका त ज्योतिषकै छोराछोरी देख्छु, डक्टरकै छोराछोरी देख्छु बिग्रेको। अब डक्टरले अरूलाई चुरोट नखानु, सुर्ती नखानुहोस्, पेय पदार्थ लागु पदार्थ नखानुहोस् भन्छ, आफूले चुरोट आफ्नो अफिसबाट बाहिर चुरोट सल्काइहाल्छ, आफूले बेलुका बेलुका पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी पदार्थ खान्छ। आफै ज्योतिष हुन्छ, आफ्नै ज्योतिषका छोराछोरी ट्यापे मुन्द्रे हुन्छ, सम्झाए मान्दैन। के हो भन्दाखेरि उनीहरूको ग्रह नै त्यस्तो हुन्छ, नमान्ने त्यस्तै बन्ने। हामीलाई थाहा छ, किताबमा लेखेको छ, जानकारी पनि छ, पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी पदार्थले हानिकारक गर्छ, विभिन्न हामीलाई थाहा छ। तर विश्वमा मानिसहरूले त्यहीको अरबौँ खरबौँको बिजनेस व्यापार गरिरहेका छन्, किन होला? हिरोइन, चरेस, गाँजा, अफिन, ड्रग्स, ठुला ठुला देशका मानिसहरूले त्यहीमा लगानी गरिरहेछन्। तर यसको उद्देश्य के हो त भन्दाखेरिमा सबैको त चिनामा कुण्डलीमा ग्रहका मागहरू हुन्छन्, त्यही अनुसारको मान्छेले कर्म गर्छ। कानुनले पनि रोकेकै छ, कानुनले रोक्दा पनि कानुनी प्रोसेसभन्दा विपरीत भइरहेको छ। किन भन्दा यो सबै ग्रहको खेल हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ग्रहले कहिल्यै पनि धनी भन्ने पनि छैन, गरिब भन्ने पनि छैन, जाति धर्म पेसा पनि भन्दैन, ठुलो पद प्रतिष्ठा र सानो पनि भन्दैन। र मेरो ग्रह छैन अरे भनेर कुनै कल्पना पनि नगर्नु होला। कुनै जाति जुन क्रिस्चियन, मुस्लिम, हिन्दू भएपछि 9वटा ग्रह 12वटा कोठामा जसको पनि हुन्छ, क्रिस्चियनको पनि हुन्छ, मुस्लिमको पनि हुन्छ, हिन्दूको पनि हुन्छ। यदि हुँदैन भनेपछि विदेशी युट्युबमा गएर हेर्नुहोस्, विदेशका मान्छेहरूले किन एस्ट्रोलोजीको अध्ययन गरेर हाल्छन् त, त्यो पनि आफूले विचार गर्नु। त्यसो भएर हामी पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, हामी यो पृथ्वी र ब्रह्माण्डसँग जुधिरहेका छौँ। यी दुई तत्त्वसँग हामी जुझ्दाखेरि के हुन्छ त? पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति, ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। तपाईँले आफै अध्ययन गर्नुहोस् न। हामी यहाँ बोलिरहेका छौँ, अहिले तपाईँ कहाँबाट सुनिरहनु भएको छ, देखिरहनु भएको छ, यो माध्यम के हो त, यो कहाँबाट कसरी भइरहेको छ, यसलाई यसो अध्ययन गर्नुहोस् त। आकाशमा वेभहरू छ, ती वेभहरूबाट प्रसारण भइरहेको छ। हो, त्यस्तै ब्रह्माण्डमा ग्रहहरू छन्, ती ग्रहहरूबाट पनि केही शक्ति रेडिएसनहरू झरिरहेको छ है। को कस्तो तिथिमितिमा जन्मियो र कस्ता रेडिएसन आएर उसले के कर्म गर्ने भन्ने कुरो छोटो बुझ्न चाहेपछि हो। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यो सबै के हुन्छन्, आफ्ना दिन दशा ग्रहहरू। अब दिन दशा ग्रह बलिया छैनन्, सबै दुःख कष्ट पर्यो। अब दिन दशा ग्रह बलिया छन् भने सबै चिज सुखी सम्पन्न भइयो। त्यसो भएर भगवानहरूलाई पनि अप्ठ्यारो समय परिस्थिति आएको थियो, राज्य हरण भएको थियो, लडाइँ भएको थियो। त्यसो भएर समय परिस्थिति सबैको एकचोटि आउँछ, धनी गरिबको पनि। तर मान्छेले के हुन्छ भने आत्तिनु हुँदैन। अकालमा मान्छेले के गर्छ भने ज्यान जानुपर्छ भन्छ नि, ज्यान फाल्छ नि। अब उसको चिनाव कुण्डलीमा त्यस्तै योग हुन्छ अनि फाल्छ त, अनि के गर्ने?
त्यसो भएर कसैले विष सेवन गर्छ, कसैले आत्महत्या गर्छ, कसैले दुर्घटनामा पर्छ, कसैले भूकम्प बाढी पहिरोमा जान्छ, कसैको रोग लागेर जान्छ। यो सबै के हुन्? आफ्नै हुन्, चिनामा आएका दोषहरू छन्। कसैलाई पनि दोष दिनु उपयुक्त होइन। तपाईँको पैसा कसैले लगेर खाइदियो त तपाईँको चिनामा थियो, खाइदियो, अब के गर्नुहुन्छ त? कानुनी प्रोसेसमा जानुभयो, के गर्ने, दुःख पाइयो। त्यसो भएर के हुन्छ भन्दा सबैभन्दा बुद्धि, विवेक र विचार र सिद्धान्त र आत्मनिर्भर। त्यसो भएर भगवान्ले भन्नुहुन्छ हामी जे गर्छौँ पहिला त्यो सोच्दैनौँ, जे सोचेका छौँ त्यो गर्दैनौँ र हामी बिग्रिन्छौँ भनेको छ। यस्तै दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द 8 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ हुनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।